प्रधान न्यायाधीश जबराले फेरि आफैले तोके इजलास, फेसियल रिकोग्नेसन सफ्टवेयर प्रयोग नगर्ने फेसबुकको घोषणा। छठ पर्व विधिवत सुरु, आज नहाय खाए। प्रधान न्यायाधीश जबराले तोके 6 इजलासमा 7 मुद्दाको पेशी। प्रतितोला 1500 रुपियाँले बढ्यो सुनको भाउ। बेपत्ता 3 आरोहीको खोजीका लागि तालिम प्राप्त टोली परिचालन। प्रधान न्यायाधीशले राजीनामा नदिए निर्णायक आन्दोलन गर्ने सर्वोच्च बारको चेतावनी। मुख्यमन्त्री पाण्डेले आज विश्वासको मत लिँदै। बिजुली बजारमा गुडिरहेको भ्यानमा आगलागी। T20 विश्वकपमा पाकिस्तान 100% जितसहित सेमिफाइनलमा प्रवेश। प्रधान न्यायाधीशको राजीनामा माग्दै वकिलहरूले गरे प्रदर्शन। प्रधान न्यायाधीश जबराले किन राजीनामा दिनुपर्छ, सर्वोच्च बार भन्छ, यी हुन् 9 कारण। सभामुख सापकोटा 12 विषय हुँदै तातोपानी नाका जाने। सल्यान बस दुर्घटनामा स्टियरिङले काम नगरेपछि बस मोड्नै सकिन भन्दै चालकको भनाई। दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी महाधिवेशनमा जुटे। दाङमा फेरि जीप दुर्घटना, एकजनाको मृत्यु, 16 जना घाइते। रोकियो कोरियन भाषा परीक्षा सञ्चालनको तयारी, 6 अर्ब 10 करोड ट्रेजरी बिल बेच्दै राष्ट्र बैंक। चिनिया सेनाले नेपाली सेनालाई दियो भेरिसेल खोप सहितको स्वास्थ्य सामग्री। एमसीसी बारेमा शेरबहादुर देउवा र प्रचण्ड भन्दै एकजनाले झुट बोले भन्दै केपी ओलीको भनाई। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको चाहिँ तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतका न्यायाधीशहरूसँग भएको अघोषित सहमति विपरीत सोमबार आफ्ना लागि इजलास तोकेका छन्। तिहार बिदा सकिएर अदालत खुलेको पहिलो दिन सोमबार प्रधान न्यायाधीश जबराले आफूसहित न्यायाधीश डाक्टर कुमार सुडालको संयुक्त इजलास तोकेका हुन्। जबकि प्रधान न्यायाधीश जबरा इजलासमा बसे अरू न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत हेर्ने छैनन्। प्रधान न्यायाधीश जबराको काम कारबाहीमा असन्तुष्टि जनाउँदै सर्वोच्चका न्यायाधीशहरूले भने केही साता अघिदेखि इजलासमा सामेल भएका छैनन्। बन्दी प्रत्यक्षीकरणका निवेदन समेत प्रभावित भएपछि न्यायाधीशहरूले ती मुद्दाहरूको सुनाइका लागि जबरा समक्ष दुई शर्त राखेका थिए। एउटा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाको पेशी तोक्न नहुने र अर्को प्रधान न्यायाधीश जबरा आफू इजलासमा बस्न नहुने। इजलास नै सञ्चालन नभएका कारण चौतर्फी दबावमा परेका प्रधान न्यायाधीश जबराले सोमबार 15 कार्तिक बन्दी प्रत्यक्षीकरणको निवेदन मात्र पेशी तोके। त्यो दिन आफूलाई इजलास पनि तोकेका थिएनन्। भोलिपल्ट 16 गते उनले बन्दी प्रत्यक्षीकरण बाहेक बैंकिङ कसुरका निवेदन समेत पेशीमा राख्न थालेपछि अरू न्यायाधीशहरूद्वारा इजलासमा गएर सुनाइ गरिएन। फेरि एक कदम पछाडि हटेका प्रधान न्यायाधीश जबराले 17 गते बन्दी प्रत्यक्षीकरणका निवेदन मात्रै पेशी तोकेका हुन् भने 18 गतेदेखि तिहार बिदा सुरु भएको थियो। तिहार बिदा सकिएर अदालत खुलेको पहिलो दिन सोमबार बन्दी प्रत्यक्षीकरणका निवेदन मात्र पेशीमा चढाएका प्रधान न्यायाधीश जबराले आफूसहित न्यायाधीश डाक्टर कुमार सुलालको संयुक्त इजलास तोकेका छन्। विशेष गरी प्रधान न्यायाधीश जबराले फेरि आफैलाई इजलास तोकेका छन्। दर्शकबन्धु, सल्यानमा आइतबार 12 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनामा प्राविधिक समस्या भएको मानिएको छ। दुर्घटना लगत्तै फरार भई सोमबार मात्रै दाङको तुलसीपुर स्थित इलाका प्रहरी कार्यालय तुलसीपुरको सम्पर्कमा आएका बस चालक सल्यानको शारदा नगरपालिका वडा नम्बर 3 महिसे पानीका 30 वर्षीय सुदीप खनालले मेन सेकेन्ड पट्टा भाँचिएपछि बसको स्टेरिङले काम नगरेको बताएका छन्। अहिलेको मेन सेकेन्ड पट्टा खाल्डोमा परेर एकै पटक भाँचिएपछि 81 ड्राइभर साइड गाडीले तान्यो खानले भनेका छन्। मैले खलासी साइडमा जति काट्न खोजे पनि स्टेरिङले काम नै गरेन। चालकले मदिरा सेवन गरी सवारी चलाएको आशंका गरिएको छ नि भनेर प्रश्न गर्दा चालक खानले त्यो सरासर गलत भएको झुटो आरोप समेत लगाएका छन्। त्यति धेरै मानिस बसमा सवारी थिए खानले भनेका छन्। त्यस्तोमा यात्रुलाई सकुशल गन्तव्यमा पुर्याउनु हरेक चालकको कर्तव्य र जिम्मेवारी हुन्छ। मदिरा सेवन गर्नु भनेको सरासर गलत हो। आफू पनि अगाडि दुर्घटना हुँदा गाडी लगत्तै तले पुगेको र भाग्यले जोगिएको चालक खानले बताएका छन्। मेरो खलासीले पहिले नै हाम फालेर जोगिएछ उनले भनेका छन्। साउको अवस्था गम्भीर छ रे। त्यति धेरै मानिसहरूको मृत्युको खबरले म रातभर निदाउन सकिनँ। उनले आफूलाई दाहिने खुट्टा र छाती लगायतका स्थानमा घाउचोट लागेको जानकारी समेत दिएका छन् र साथमा सोमबार बिहान मात्रै राप्ती प्रादेशिक अस्पतालमा तुलसीपुरमा आएर आफूले उपचार गराएको समेत उनले बताएका छन्। दुर्घटनापछिको अवस्था भयावहपूर्ण देखेपछि असुरक्षा महसुस गरी आफू भागेको बताएका छन् र अहिले उनलाई जिल्ला प्रहरी कार्यालय सल्यान लगिएको प्रहरीले जनाएको छ। विशेष गरी सल्यान दुर्घटनामा स्टेरिङले काम नै नगरेपछि बस बढ्न सकेन भन्दै चालकले भनेका छन्। दर्शकबन्धु, मित्र राष्ट्र चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई सहयोग स्वरूप भेरिसेल खोप तथा विभिन्न स्वास्थ्य सामग्री प्रदान गरेको छ। सोमबार जङ्गी अड्डामा आयोजित एक कार्यक्रमबीच चिनिया राजदूत हो यान्सीले प्रधान सेनापति महारथी प्रभुराम शर्मालाई हस्तान्तरण गरेकी हुन्। हस्तान्तरण गरिएका सामग्रीहरू 10 थान भेन्टिलेटर, 100 थान अक्सिजन कन्सन्ट्रेटर सहित 3 लाख डोज कोभिड-19 विरुद्धको खोप रहेको नेपाली सेनाले जनाएको छ। प्रधान सेनापति महारथी शर्माले यस सहयोगको लागि मित्र राष्ट्र चीन तथा चिनिया जनमुक्ति सेनालाई धन्यवाद ज्ञापन समेत गरेका छन् र कार्यक्रममा नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। यस किसिमको सहयोगबाट महामारी विरुद्धको लडाईँमा नेपाली सेना थप प्रभावकारी भएर जनताको सेवामा लाग्न सक्षम हुने तथा दुई देशका सेनाबीच रहेको सम्बन्ध थप मजबुत हुने विश्वास समेत लिएको छ। विशेष गरी चिनिया सेनाले नेपाली सेनालाई भेरिसेल खोपसहितको स्वास्थ्य सामग्री दिएको छ।
दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये एकजनाले झुट बोलेको बताएका छन्। सोमबार विराटनगरमा विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष ओलीले भनेका छन्, शेरबहादुरजी हस्ताक्षर गरेर दिएको भन्नुहुन्छ, प्रचण्डजी होइन भन्नुहुन्छ। अध्यक्ष ओलीले भनेका छन्, दुईमध्ये एकजनाले झुट बोलेको देखियो भन्दै उनले बताएका छन् र केही दिनअघि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्बन्धित सम्झौता पास गर्छौँ भनेर आफू र प्रचण्डले हस्ताक्षर गरेर दिइसकेको समेत बताएका थिए। तर प्रचण्डले भने राष्ट्रिय सहमति नभई एमसीसी सम्झौता पारित गर्न सकिन भनेर समय मागका लागि पत्र मात्र पठाएको दावी गरेका छन्। विशेष गरी एमसीसी बारेमा शेरबहादुर देउवा र प्रचण्ड मध्ये एकजनाले झुट बोले भन्दै केपी ओलीले भनेका छन्। दर्शकबन्धु, सर्वोच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि 9 बुँदे मागपत्र अघि सार्दै राजीनामा नदिए निर्णायक आन्दोलन गर्ने चेतावनी दिएको छ। नेपाल बार एसोसिएसनले आइतबारदेखि सुरु भएको देशव्यापी बार इकाइहरूको छलफल कार्यक्रममा सर्वोच्च बार एसोसिएसनले 9 बुँदे अवधारणा पत्र अघि सारेको बताइएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले कार्य समितिबाट निर्णय गरेर प्रधान न्यायाधीशमाथि प्रश्न उठ्नुका कारण र आधार प्रस्तुत गरेको हो भन्दै सर्वोच्च अदालत बार एसोसिएसनका सचिव ऋषिराम घिमिरेले भनेका छन्, उहाँले तत्काल राजीनामा दिनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। राजीनामा नआए कडा आन्दोलनमा जानुपर्छ भन्ने सर्वोच्च बार एसोसिएसनको सुझाव हो भन्दै बताइएको छ। त्यसैगरी प्रधान न्यायाधीश जबराले किन राजीनामा दिनुपर्छ र सर्वोच्च बारले यसमा 9वटा कारण पनि देखाएको छ। आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। पहिलो कारणमा रहेको छ, नेतृत्वमा आएको 3 वर्ष हुँदा पनि नियुक्त हुँदा सार्वजनिक रूपमा गरेका कुनै पनि प्रतिबद्धता कार्यान्वयन नगरेको, त्यसैगरी न्यायाधीशहरूबीच गुटबन्दी सृजना गरी आपसी कलह, देश र वैमनस्यता सृजना गरेको, त्यसैगरी वरिष्ठ र कनिष्ठ न्यायकर्मीबीच मतभेद, द्वन्द्व र विभाजन सृजना गरी न्यायालय कमजोर बनाउँदै न्यायालयको हुर्मुत लिने काम गरेको, त्यसैगरी न्यायिक इतिहासमै न्याय प्रशासनलाई सबैभन्दा बढी विवादित, अपारदर्शिता, विसङ्गति र विकृति बनाएको, राजनीतिक दल र सत्तासँग आफ्ना नीतिहित स्वार्थको लागि सौदाबाजी गरी संविधानको आत्माका रूपमा रहेको स्वतन्त्र न्यायपालिका संविधानवाद, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त मूल्य र मान्यतालाई छेदविच्छेद बनाएको भन्दै बताइएको छ। त्यसैगरी न्यायालयमा देखिएको विकृति, विसङ्गति र भ्रष्टाचारलाई निर्मलीकरण गर्ने र न्याय प्रशासनलाई सुधार गर्ने सम्बन्धमा सार्वजनिक कुनै पनि प्रतिबद्धता पूरा नगरेको, त्यसैगरी आफूले गठन गरेको न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलाप रोकथामका लागि कानुनी सञ्चार लगायतका उपायसहितको प्रतिवेदन र सुझाव कार्यान्वयनका लागि जिम्मेवारीसहितको कार्ययोजना प्रस्ताव गर्न बनेको समितिले सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयन गर्नुको साटो उपहास गरेको, त्यसैगरी नेपाल बार एसोसिएसनले र सर्वोच्च अदालत बार एसोसिएसनले तथा न्याय क्षेत्रका सम्मानित व्यक्तिहरूको एकपटक उठाउँदै आएका जायज माग र सरकारलाई व्यवस्था गरेको न्यायिक नेतृत्वका लागि आवश्यक न्यायिक गुण तथा कार्यक्षमता, असल आचरण, व्यवहार र चरित्रको अभाव रहेको भन्दै बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने यी 9 कारण देखाइएको छ। दर्शकबन्धु, कोरोना भाइरस संक्रमणको महामारीका कारण हुन नसकेको रोजगार अनुमति प्रणाली EPS अन्तर्गतको कोरियन भाषा परीक्षा फेरि सञ्चालन हुने भएको छ। त्यसको लागि तयारी सुरु भएको वैदेशिक रोजगार विभागले जनाएको छ भने विभागका महानिर्देशक दीपक काफ्लेका अनुसार कोरियाले मानव संसाधन विभाग SRD सँग परीक्षा फेरि सञ्चालन गर्ने बारेमा सहमति भइसकेको बताएको छ। तर मिति भने तय हुन बाँकी छ। आवश्यक प्रोटोकल पनि तयार गरेर परीक्षा गर्ने योजना भएको विभागले जनाएको छ। अबको भाषा परीक्षा कम्प्युटर प्रणालीमा आधारित हुन्छ भने त्यसैले हामी कम्प्युटर पूर्वाधार सहितको उचित स्थान खोजिरहेका छौँ, उनले भनेका छन्। उनका अनुसार पुलचोक इन्जिनियरिङ क्याम्पसमा रहेको कम्प्युटर प्रयोगशालामा विकल्पका रूपमा भेटिएको छ। EPS Korea शाखाका अनुसार अहिले CBT परीक्षणका लागि कार्यालयमा रहेको कम्प्युटर भाषा परीक्षाका लागि प्राप्त हुँदैन। शाखाले परीक्षा सञ्चालन गर्ने तयार गरेको भवनमा निर्माणपछि प्राविधिक समस्या देखिएको छ। भवनलाई पाइलिङ गरेर पर्खाल दिनु परेन भनेपछि तत्काल सो भवनमा परीक्षा नहुने भएको महानिर्देशक काफ्लेले बताएका छन्। 2021 का लागि 2077 जेठमा हुनुपर्ने परीक्षा अहिलेसम्म भएको छैन। सो वर्ष कोरियाले 5000 भन्दा बढी कामदार लैजाने गरी कोटा सिलिङ पठाइसकेको थियो, तर प्रत्येक वर्ष चैत नै आवेदन आउने गरिसकेकोमा सो वर्ष लकडाउनका कारण प्रक्रिया अघि बढ्न सकेको थिएन। विशेष गरी कोरिया भाषा परीक्षा सञ्चालनको तयारी रोकिएको छ। दर्शकबन्धु, बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री पाण्डेले प्रदेशसभाबाट विश्वासको मत लिने प्रयोजनका लागि सोमबार दिउँसो 3 बजे प्रदेशसभाको बैठक समेत बोलाइएको छ भने नेपालको संविधानको धारा 168 को धारा 2 बमोजिम प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभाका प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाका सदस्यहरूलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। यसरी नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिन लागेका हुन्। यसअघि प्रदेशसभाबाट विश्वासको मत लिन मुख्यमन्त्री पाण्डेले प्रदेशसभाको सचिवालयको विश्वासको मत लिने सम्बन्धमा लिखित रूपमा जानकारी समेत दिएका छन्। प्रदेशसभा सचिवालयका प्रवक्ता विनोद आमतेले मुख्यमन्त्री कार्यालयबाट विश्वासको मत लिने प्रयोजनका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट पत्र आएको जानकारी दिँदै विश्वासको मत लिनका लागि आवश्यक तयारी गरेको समेत बताएका छन्। प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद खनाल शर्माले सोमबार नै विश्वासको मत लिने जानकारी दिएका थिए। विशेष गरी लुम्बिनीका मुख्यमन्त्री पाण्डेले आज विश्वासको मत लिने भएका छन्।
दर्शकबन्धु, सगरमाथा क्षेत्रमा 13 दिनदेखि बेपत्ता फ्रान्सेली नागरिकको खोजीका लागि तालिम प्राप्त टोली खटिएको छ। 6783 मिटर उचाइमा पर्ने खाङतला हिमाल आरोहणका क्रममा बेपत्ता बनेका 3 जना फ्रान्सेली नागरिकको खोजीका लागि तालिम प्राप्त टोली खटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक ऋषि राज ढकालले जानकारी दिएका छन्। उनका अनुसार तालिम प्राप्त 14 जना फ्रान्सेली नागरिकहरू सहितको टोली आइतबार हेलिकप्टर मार्फत खुम्बु आएको छ भने सो टोलीले सोमबारदेखि काम सुरु गरेको प्रहरी निरीक्षक ढकालले बताएका छन्। आइतबार मौसम प्रतिकूल बनेको खोजी कार्य सुरु हुन नसकेको उनको भनाइरहेको छ भने holiday Himalaya treks and expedition प्रणाली मार्फत 3 जना बेपत्ता सहित 8 जनाको टोली माउन्ट खाङतेमा हिमाल आरोहणका लागि असोज 18 गते लुक्लाएको थियो। तीमध्ये थोमस ग्राबियल र लुइस नाम गरेका नागरिक बेपत्ता रहेका छन्। कोरोनाको जोखिम कम भएसँगै खुम्बु क्षेत्रमा भ्रमणमा आउनेको क्रम पनि बढेको छ। विशेष गरी बेपत्ता 3 आरोहीको खोजीका लागि तालिम प्राप्त टोली परिचालन गरिएको छ। दर्शकबन्धु, सुनचाँदीको मूल्यमा भारी वृद्धि भएको छ। आज छापावाला सुन प्रति तोला 1500 बढेर 92,500मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यसअघि तिहारपछि कार्तिक 18 गते छापावाला सुनको तोला 91,000मा कारोबार भएको थियो भने त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 92,000मा झरेको छ। त्यसैगरी चाँदीको मूल्य पनि 25 रुपियाँले बढेर प्रति तोला 1250मा कारोबार भइरहेको महासंघले जनाएको छ। विशेष गरी सुनको मूल्य 1500ले बढेको छ। दर्शकवृन्द, युनाइटेड अरब इमिरेट्स युएईमा जारी आइसिसी विश्वकप क्रिकेट प्रतियोगितामा पाकिस्तान 100% जितसहित समूह विजेता हुँदै सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार राति भएको समूह 2 को अन्तिम तथा पाँचौं खेलमा स्कटल्यान्डलाई 72 रनले पराजित गरेपछि पाकिस्तानले 10 अङ्क जोडेको थियो। पहिलो ब्याटिङ गरेको पाकिस्तानका क्याप्टेन बबर अजाम र सोएब मलिकको अर्धशतक मतमा 190 रनको लक्ष्य लिएको थियो भने तर स्कटल्यान्डले पुरै ओभर खेल्दै 6 विकेट गुमाएर 117 रन मात्रै बनाउन सकेको थियो। स्कटल्यान्डका रिचाई बिरिङटनले 54 रन बनाए भने जियोर्ग मुन्सीले 17, मिचेलले 14, काइल क्विजरले 9, म्याथ्यू क्रसले 5, क्रिस ग्रिप्सले 4 र मार्क वाटले 2 रन जोडेका थिए। पाकिस्तानका सडाब खानले 2 तथा शाहिन शाह अफ्रिदी, हरिस राहुफ र हसन अलीले समान 1-1 विकेट लिएका थिए। विशेष गरी T20 विश्वकपमा पाकिस्तान 100% जितसहित सेमिफाइनलमा प्रवेश गरेको छ। दर्शकबन्धु, सामाजिक सञ्जाल फेसबुकले तस्बिर र भिडियो मार्फत व्यक्तिको अनुहारको पहिचान गर्ने फेसियल रिकोग्नेसन सफ्टवेयरलाई अनुचित भन्दै प्रयोग नगर्ने घोषणा गरेको छ। यो यसको सहयोगमा प्रयोगकर्ताहरूले आफ्नो अनुहारको पहिचान गर्न सक्थे, साथै अरू कसैको पनि फेसबुक पोस्ट गरेको खण्डमा त्यसको जानकारी फोटो भएका व्यक्तिसम्म पुग्दथ्यो। तर यो प्रविधिका कारण प्रयोगमा पर्ने असरलाई लिएर फेसबुकको चर्को आलोचना भइरहेको थियो भने तर यो प्रविधि सही वा गलत भन्ने प्रश्न उठ्दै आएको थियो। साथै व्यक्तिको निजीपन, जातीय विभेद तथा यसको विश्वसनीयता बारेमा पनि प्रश्न उठेको थियो। कम्पनीका अनुसार यस प्रविधिको अनुगमन गर्ने नियामकहरूले अहिलेसम्म यसको प्रयोग बारेमा स्पष्ट नियम भने बनाएका छैनन्। विशेष गरी फेसियल रिकोग्नेसन सफ्टवेयर प्रयोग नगर्ने फेसबुकले घोषणा गरेको छ। छठ पर्व विधिवत रूपमा सुरु भएको छ। मिथिला क्षेत्रमा छठ पर्वको रौनक छाएको छ भने सूर्य उपासनाको महापर्व छठका तयारीमा मिथिला क्षेत्रका जनजन परिचालित देखिँदा छन्। पर्वको प्रारम्भ व्रतालुले आज नुहाए खाए विधि गर्दैछन् भने यसो त कार्तिक शुक्ल तृतीयाका दिन व्रतालुले उसिनेको चामल, कोदो, मसुरो, माछा मासु सहित तामसी र राजसी भोजन परित्याग गरी अरबा अरबाइन भनिने विधि आइतबार नै सुरु गरेका छन्। निरामिष साविक भोजन गरे लगत्तै तृतीयाका दिन व्रत बस्ने सुरु हुने परम्परा समेत रहेको छ भने छठले गर्दा मिथिला अहिले जताततै सूर्यदेव र महिमा गएका तिनै षष्ठी छठी देवीको महिमा गाइएका गीत गुज्दैछन्। कोरोना संक्रमण अलि मत्थ भएपछि यसपालि धक खोलेर पर्व मनाउन पाएको व्रतालुको भनाइरहेको छ भने गत वर्ष कोरोनाको सन्तासले घरआँगनमै छठ मनाउनु परेको सम्झना गर्दै यसपालि भने महाव्यापी कम भएपछि पर्व मनाउन असहज भएको व्रतालुले बताएका छन्। विशेष गरी छठ पर्व विधिवत रूपमा सुरु भइसकेको छ। दर्शकबन्धु, नेकपा एमाले र माओवादी केन्द्र क्रमशः महाधिवेशन र राष्ट्रिय सम्मेलन तयारीमा जुटेका छन्। प्रमुख विपक्षी दल एमाले मङ्सिर 10 देखि 12 सम्म चितवनमा 10औं महाधिवेशन गर्ने तयारी करिब करिब पूरा गरिसकेको छ भने सत्ता साझेदार माओवादी केन्द्र पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने तयारीमा जुटेको छ। वडा र पालिका स्तरका सबै कमिटीहरूमा नयाँ नेतृत्व चयन गरिसकेको एमाले यही कार्तिक 27 गते देशभरिबाट महाधिवेशन प्रतिनिधि छनौट गर्ने भएको छ भने वडा र पालिकामा सर्वसम्मत नेतृत्व चयन गरेको एमाले महाधिवेशन प्रतिनिधि छनौट पनि सर्वसम्मत हुने जनाएको छ। भक्तपुर स्थित नारायणी नदी किनारको मैदानमा महाधिवेशन उद्घाटन गर्ने तयारी एमालेको छ भने पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटनको अवलोकन गरिसकेका छन् र उनले पार्टी सम्पर्क कार्यालय र बन्द सत्र गर्ने स्थल सौराहाको पनि निरीक्षण गरिसकेका छन्। यसैगरी सत्ता साझेदार माओवादी केन्द्र पनि राष्ट्रिय सम्मेलन गर्ने तयारीमा जुटेको छ। विशेष गरी दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी महाधिवेशनमा जुटेका छन्। दर्शकबन्धु, सभामुख अग्निप्रसाद सापकोटाले सोमबार अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको बाह्रविसे तातोपानी खण्डको अवलोकन गरेका छन्। सभामुखसँगै अर्थमन्त्री जनार्दन शर्मा पनि गएका छन् भने उनीहरूले तातोपानी भन्सार र मितेरी पुलसम्मको अवलोकन भ्रमण गरी त्यहाँको अवस्थाबारेमा जानकारी लिनेछन्। सापकोटाले तातोपानी नाकामा हुने आयात निर्यात र सडक मार्ग व्यवस्थित गर्न पहल गर्नेछन् र त्यहाँको स्थलगत जानकारी लिएपछि उनीहरू तातोपानी भन्सार कार्यालयमा हुने छलफलमा सहभागी हुने कार्यक्रम समेत रहेको छ। भूकम्प, भटेकोशी, बाढी र विपन्न समयका पहिरोका कारण केही वर्ष यता अरनिको राजमार्ग अन्तर्गतको बाह्रविसे तातोपानी सडक खण्डमा अवरोध हुँदै आएको छ भने कोभिड-19 महामारीका कारण सीमा क्षेत्रमा गरिएको कडाइका कारण तातोपानी नाकाबाट हुने आयात निर्यात समेत पूर्ववत अवस्थामा फर्किन सकेको छैन। विशेष गरी सभामुख अग्निप्रसाद सापकोटा बाह्रबेसी हुँदै तातोपानी नाका जाने भएका छन्। दर्शकबन्धु, दाङको बबैमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको कालीमाटी गाउँपालिका 3 का अन्दाजी 40 वर्षीय देवबहादुर सुनार रहेको प्रहरीले जनाएको छ भने मृतक सुनार जीपका मालिक हुन्। सल्यानको कालीमाटीबाट दाङको बबई गाउँपालिकातर्फ आउँदै गरेको बे 1 ज 552 नम्बरको जीप दुर्घटना हुँदा अन्य 16 जना यात्रु घाइते भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्याम वरालका अनुसार घाइते 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ भने दाङको बबई गाउँपालिका 3 ठाडो खोलामा बिहान 9 बजेतिर जीप दुर्घटना भएको र चालक फरार रहेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश प्रसाद लेले जानकारी दिएका छन्। सामान्य घाइतेलाई उपचारका लागि तुलसीपुर पठाइएको र गम्भीर घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। विशेष गरी दाङ जीप दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। दर्शकबन्धु, नेपाल राष्ट्र बैंकले रु 6 अर्ब 10 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। बैंकले 91 दिन अवधिको 10 करोड र 182 दिन अवधिको 6 अर्ब गरी कुल 6 अर्ब 10 करोड बराबरको ट्रेजरी बिल बल्कबल गर्न लागेको हो। राष्ट्र बैंकका अनुसार 91 दिन ट्रेजरी आगामी माघ 25 गते परिपक्व हुनेछ भने 183 दिन ट्रेजरी 2079 वैशाख 27 मा परिपक्व हुनेछ भने यसअघि कार्तिक 15 मा बैंकहरूले रु 1 अर्ब 66 करोड ट्रेजरी बिल बिक्री गरेको थियो। ऋणपत्रको बल्कबल अनलाइन मार्फत आज दिउँसो 2 बजे खुला भएको बैंकले जनाएको छ। बल्कबलमा सहभागी हुने क र ख वर्गका बैंक, अन्य वित्तीय संस्था, गैर बैंक तथा वित्तीय संस्था मध्ये सर्वाधिक अङ्क कबुल गर्नेलाई राष्ट्र बैंकले मंगलबार ट्रेजरी बिल जारी गर्नेछ भने राष्ट्र बैंकले सरकारले आवश्यक पर्ने अल्पकालीन ऋण उठाउन बल्कबल प्रक्रिया मार्फत प्रत्येक हप्ता यस्ता ऋण बिक्री गर्दछ भन्दै बताइएको छ। विशेष गरी 6 अर्ब 10 करोडको ट्रेजरी बिल राष्ट्र बैंकले बेच्ने भएको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा सोमबारका लागि 6वटा इजलास तोकेका छन्। प्रधान न्यायाधीश जबराले 2 एकल इजलास र 4 संयुक्त इजलास तोकेका हुन्। पेशी तोकेकामा सबै मुद्दा प्रत्यक्षीकरणसँग सम्बन्धित रहेका छन् भने प्रधान न्यायाधीशले सोमबार आफ्नो पनि इजलास तोकेका छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै न्यायाधीशहरूले पनि मार्ग प्रशस्त गर्न आग्रह गर्दै आएका छन्, तर प्रधान न्यायाधीश जबरा भने राजीनामा दिने मुडमा छैनन्। उनले आफू संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीश नियुक्त भएको भन्दै कसैले राजीनामा दे भन्दैमा आफूले नदिने बताएका छन् र जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले सोमबार कालोपट्टि बाँधेर विरोध जनाउन थालेको छ। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै कानुन व्यवसायीहरूले आज पनि प्रदर्शन गरेका छन्। नेपाल बार एसोसिएसनबाट वकिलहरूले कालो ब्यानरसहित प्रदर्शन सुरु गरेका छन् र बारबाट सर्वोच्च अदालत प्राङ्गणमा पुगेर 1 घण्टा धरना दिने कार्यक्रम समेत रहेको छ। वकिलहरूले तिहार अघिसम्म बारको नेतृत्वमा विरोध कार्यक्रम गरेका थिए भने तिहारपछि नयाँ कार्यक्रम घोषणा गर्ने तयारी गरेको बारले आज प्रदर्शनलाई निरन्तरता दिएको हो। विशेष गरी प्रधान न्यायाधीशको राजीनामा माग्दै वकिलहरूले आज पनि प्रदर्शन गरेका छन्। दर्शकबन्धु, काठमाडौँको बिजुली बजारमा गुडिरहेको भ्यानमा एक्कासी आगो लागेको छ। कालीमाटी तरकारी लिने हिँडेको बाइक ज 9195 नम्बरको भ्यानमा आज बिहान एक्कासी आगो लागेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका अनुसार ब्याट्री सर्ट भएर आगलागी भएको र यसबारेमा थप विवरण आउन बाँकी रहेको बताइएको छ। आगो स्थानीय र प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको छ भने आगो चाँडै नियन्त्रणमा लिएकाले कम क्षति भएको प्रहरीको भनाइरहेको छ। यही कार्तिक 7 गते धादिङको गजुरी गाउँपालिका 1 गजुरी बजार स्थित पृथ्वीराज मार्गमा गुडिरहेको बसमा अचानक आगलागी समेत भएको थियो। यसैगरी कार्तिक 3 गते सुनसरीको इटहरीमा पनि गुडिरहेको भ्यानमा अचानक आगलागी भएर नष्ट समेत भएको थियो। विशेष गरी बिजुली बजारमा गुडिरहेको भ्यानमा एक्कासी आगलागी भएको छ। दर्शकवृन्दसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।